नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ मीन राशि भएका व्यक्तिहरूले चाहिँ के कस्ता काम कारोबार गर्ने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, हामीले अपलोड गरेका भिडियोहरू तुरुन्तै तपाईँहरूले हेर्नको लागि। हजुर, कुराकानी गरौँ। जस्तै मीन राशि भएका व्यक्तिहरूलाई चाहिँ कस्ता काम कारोबार राम्रो हुन्छ। मीन राशिलाई चाहिँ बृहस्पति ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ, किनकि मीन राशिको राशि स्वामी भनेको बृहस्पति ग्रह, बृहस्पति ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ। त्यो भइसकेपछि हामीले के गर्नु पर्यो, बृहस्पति ग्रहको चाहिँ काम कारोबार गर्नु पर्यो। जस्तै मीन राशि भएका व्यक्तिहरूलाई विभिन्न ज्वेलरी सम्बन्धी काम कारोबार राम्रो हुने भयो, विभिन्न सोसियल वर्क सम्बन्धी काम कारोबार राम्रो हुने भयो, सामाजिक काम कारोबार राम्रो हुने भयो, होइन, भेकलका काम कारोबार पनि राम्रो हुन्छ मीन राशि भएका व्यक्तिहरूलाई। विदेश यात्रा पनि त्यति राम्रो होइन, राम्रो हुने हुन्छ मीन राशि भएका व्यक्तिहरूलाई। विभिन्न खाद्यान्न सम्बन्धी व्यापार व्यवसाय राम्रो हुन्छ मीन राशि भएका व्यक्तिहरूलाई। लगभग धनु राशि र मीन राशिलाई एउटै काम कारोबार सुट हुन सक्छ, होइन। यस्ता काम कारोबारबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। र अझै मीन राशि भएका व्यक्तिहरूलाई चाहिँ अझै राम्रो गर्नुको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले विभिन्न उपायहरू गर्न सक्नुहुन्छ। जस्तै बिहिबारको दिन टोटल्ली भेजिटेरियन भएर बस्दिने, माछा मासु लसफस केही पनि नखाने बिहिबारको दिन, होइन। शरीरमा केही न केही येल्लो कलरका चिजहरू युज गरिदिने, आफ्नो शरीरमा येल्लो कलरका केही न केही चिजहरू युज गरिदिने र बिहान तपाईँले पानी खानुहुन्छ, टी खानुहुन्छ, कफी खानुहुन्छ, के खानुहुन्छ त्यो टाइमिङमा तपाईँले के गर्न सक्नुहुन्छ, येल्लो कलरको कपमा चाहिँ खान सक्नुहुन्छ। यसले गर्दा के हुन्छ, बृहस्पति ग्रह पावरफुल भएर जान्छ, होइन। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अरू उपाय के गर्न सक्नुहुन्छ भने मन्त्र जप गर्न सक्नुहुन्छ। बिहान सबेरै उठेर नुहाइधुवाइ गरेर मन्त्र जप गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः 108 पल्ट मन्त्र जप गर्न सक्नुहुन्छ। यस्ता काम कारोबारहरू गरिदिनु भयो भने तपाईँको लाइफले धेरै नै चेन्जेस पाउनेछ, किनकि हामीले हाम्रो राशि स्वामीलाई एकदमै पावरफुल बनाइरहेको छ। राशि स्वामीलाई पावरफुल बनाएपछि राशि के हुने भयो, पावरफुल हुने भयो। राशि पावरफुल भएपछि हामी के हुने भयो, पावरफुल हुने भयो र जोस जागर पनि आउने भयो र काम कारोबार पनि एकदमै राम्रो हुने भयो। यस्ता कामहरू गर्दै जानुहोला, काम कारोबार एकदमै राम्रो हुनेछ। हजुर, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छन् भने मलाई डाइरेक्टली भेट्न चाहनुहुन्छ भने तल हामीले मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।